उसलाई छोड्नु भनेको चाहिँ म मर्नु बराबर हो जस्तो मलाई फिल हुन्थ्यो। मलाई एकदम गुमाउन डर लाग्थ्यो होइन, बरु जे पनि झेल्छु तर उसलाई चाहिँ छोड्न सक्दिनँ जस्तो मलाई फिल हुन्थ्यो त्यो बेलामा। सायद यस्तो फिल धेरै केटीहरूलाई हुन्छ होला, केटाहरूलाई पनि हुन्छ, जसले चाहिँ एकदम मनबाट माया गर्नुभएको थियो भने त्यति सजिलो चाहिँ हुँदैन छोड्नको लागि। मेरो भिडियो हेरिरहनु भएको छ भने कतिजना चाहिँ त्यो पार्टनरले चाहिँ इग्नोर गरेर या नराम्रो गरेर रोइरहनु भएको होला क्या, त्यो धेरै गाह्रो हुन्छ अर्को मान्छेलाई चाहिँ।
के कुराले छोड्न सक्ने बाध्य बनायो तपाईँलाई?
भन्दैछु त उहाँको आफ्नै कारणले।
त्यो व्यवहार त पहिला पनि थियो त, देखिएको थियो त त्यो व्यवहारहरू त।
त्यस्तो त्यति बेसी त्यति टु मच थिएन नि त, बढ्दै बढ्दै गयो। भन्दैछु त एउटा लिमिट हुन्छ, त्यो क्रस भयो, बढ्दै बढ्दै गयो अनि ल मैले हारेँ भन्ने हुन्छ कि। जब मान्छे घिस्रिँदा पनि त्यो सम्बन्ध बसाउन सक्दैन भने लौ भनेर अनि त्यस पछाडि मान्छेले चटक्क छोडिदिन्छ।
ठिक छ, अब श्रीमानबाट त एउटा अपहेलना सहिरहनु भएको थियो। अब माइती पछि सबै चिज सम्हाल्नुपर्ने एउटा नारीले घर हो, सासु आमा सासु बाबा अथवा उहाँको फ्यामिली हुन्छ, त्यहाँबाट चाहिँ के थियो रेस्पोन्स त्यो बुझौँ न, किनभने अहिले त हामी श्रीमानको मात्रै कुरा बुझ्यौँ सबैतिर होइन, फ्यामिलीबाट के थियो?
उहाँहरूबाट चाहिँ त्यस्तो नराम्रो केही थिएन जस्तोलाई त्यस्तै भन्नुपर्छ होइन। उहाँहरू चाहिँ त्यस्तो नराम्रो हुनुहुन्न, परिवारमा चाहिँ अरू चाहिँ कोही पनि नराम्रो हुनुहुन्न थियो। र मलाई उहाँहरूबाट यस्तो कुराले चित्त दुख्यो भन्ने कुरा पनि मलाई याद छैन मेरो दिमागमा। उहाँहरूबाट मैले उहाँहरूको मुखबाट मैले नराम्रो वचन पनि कहिले सुनिनँ पनि। अनि उहाँहरूले मलाई त्यस्तो बुहारी भनेर टर्चर दिने त्यस्तो खालको पनि गर्नु भएन होइन। जस्तै मम्मी बाबाको बहिनीहरूको कुरा गर्दैछु, उहाँहरू चाहिँ त्यस्तो हुनुहुन्न थियो, नभएको कुरालाई चाहिँ अब थियो भन्न मिल्दैन।
मिल्दैन।
उहाँहरू चाहिँ ऊभन्दा धेरै अलग हुनुहुन्छ।
सपोर्ट कतातिर हुन्थ्यो, छोरालाई या बुहारीलाई?
सपोर्ट त अब मैले त देखिनँ कता हुन्थ्यो कस्तो हुन्थ्यो भन्ने कुरा, कति कुरा त मैले, तर मैले मेरो मम्मीलाई भन्नुभन्दा अगाडि चाहिँ मेरो उता मम्मीलाई चाहिँ भनेको थिएँ। त्यतिखेर त बिचरा अब घर नबिग्रियोस् भनेर सम्झाउनै खोज्नुहुन्छ क्या। जस्तो केटाको साइडमा हामीले केही कुरा सेयर गऱ्यौँ भने त्यो घर टुटोस् भन्ने कसैको पनि हुँदैन। जस्तै अब छोरीको मामलामा चाहिँ मेरो छोरीले ओहो भन्ने खालको जस्तो हुन्छ नि, जस्तै म दिँदिनँ भन्ने डर पस्छ नि अब सासूलाई चाहिँ, अब त्यस्तो आमालाई जस्तो धेरै फिल हुँदैन नि त। अनि उहाँले चाहिँ अब नबचोस् भनेर चाहिँ उहाँले सम्झाउनुहुन्थ्यो। यस्तो कुराहरू चाहिँ अब अलिअलि चाहिँ सुरु सुरुमा चाहिँ गाह्रै हुन्छ, जसको पनि सम्बन्धमा सुरु सुरुमा खटपट हुन्छ, पछि पछि राम्रो हुँदै जान्छ होला भन्नुहुन्थ्यो। उहाँहरू अलिक शिक्षित पनि हुनुहुन्छ उहाँको मम्मी चाहिँ। अनि बाबाले पनि त्यस्तो गरेको थाहा पाइनँ मैले, भाइ बहिनी पनि राम्रै हुनुहुन्थ्यो मसँग। त्यही भएर परिवारसँग चाहिँ त्यस्तो नराम्रो केही छैन मेरो, र उहाँहरूले केही नराम्रो पनि गर्नुभएको छैन र मलाई उहाँहरूको कुराले कहिले दुःख पनि दिएको छैन।
यथार्थ हो
हो।
भाइ त फेरि ठाडो बोल्नुहुन्छ भनेर सुनेको छु नि त मैले।
हो, भएको कुरालाई त हो नै भन्नुपर्छ।
सम्बन्ध विच्छेद हुँदैछ भन्दा इन्फर्म गर्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया आयो?
उहाँहरूसँग मेरो कुरै भएन त्यति बेला, उहाँहरूले मलाई फोनै गर्नु भएन। अब सायद छोरासँग कन्ट्याक्ट भइरहेको थियो होला, अनि त्यस्तो धेरै कन्ट्याक्ट भएन। अनि तर बाबाले नै उहाँको चाहिँ बाबाले नै लिएर आउनुभएको थियो, डिभोर्स गर्ने बेलामा चाहिँ बाबा नै आउनुभएको थियो, उहाँले साइन पठाउनु भएको थियो। बाबा चाहिँ त्यो वारेसो कि के बस्छ नि, त्यो चाहिँ बाबा हुनुहुन्थ्यो, अनि बाबाले चाहिँ गराउनु भएको थियो।
ओके, यो बेला अब अघि नै मैले भने चाहिँ एउटा नारीले सबैभन्दा अघि हजुरले भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि सक्दो चाहिँ सम्बन्ध विवाहपछि चाहिँ छोरी मान्छेको तर्फबाट चाहिँ मर्दा मर्दै पनि बचाउन खोज्छन् क्या होइन, डिभोर्स चाहिँ नहोस्, डिभोर्स भनेको अन्तिम अवस्था हो भनिन्छ होइन। तब तपाईँले डिभोर्स दिइरहँदाखेरि अब परिवारको इज्जतको कुरा आउन सक्छ, समाजले गर्ने कुरा आउन सक्छ, त्यसपछि अहिले आएका कमेन्टका कुरा आउन सक्छ। कमेन्ट त बल्ल थाहा पाउँदै हुनुहुन्छ तपाईँले होइन, यो त पहिला भोग्नु भएको थिएन होला डिभोर्सभन्दा अगाडि त, यो लेभलको त। त्यो बेला माइन्डसेट भएन लाइक मेरो परिवारको इज्जत जाँदैछ अब, अथवा समाजले अब मलाई के भन्ला, म पनि छोरी मान्छे, म पनि डिभोर्सी टाइपको।